ऋषि शौनकादिलाई सुत पौराणिक नैमिषारण्य क्षेत्रमा यसै प्रसङ्ग विषयबाट बारम्बार सम्बोधन गर्नुभयो। अनि नारदजी जानुभयो, जङ्गलमा जानुभयो, तप तप भन्ने आवाज आएको महसुस भयो। साधकलाई केही सङ्केत मिल्छ क्या, साधना गर्दा थाहा हुन्छ। कसैको ध्यान छैन, कसलाई सुनाउने खै? हेर गफ भगवान् कोही देख्नुहुन्न। जब साधना गरिन्छ साधकलाई साधनाबाट दिव्य शक्ति प्राप्त हुन्छ। तप तप भन्ने आवाजको आभास भयो, त्यो आवाजले तपस्या गरेको भगवानले दर्शन दिनुभयो, स्वरूप दर्शन भयो। परमात्माको दर्शनले नारदजीलाई भन्नुभयो, तिमी चाहिँ यो जीवन त्याग गर, किनभने यो जीवनमा कल्मष छ, दासीको भाव छ, दोस्रो जीवनमा ब्रह्माजीको पुत्र भएर आऊ भन्ने ज्ञान दिनुभयो। जीवन नारदजीले त्यो जीवन परित्याग गरिकन दोस्रो जीवनमा ब्रह्माजीका पुत्र भएर आए। त्यही बेलामा नारदजीलाई ब्रह्माजीले ज्ञान दिए पुत्रलाई, ब्रह्माजीलाई नारायणले श्रीहरिले दिनुभएको ज्ञान, श्रीहरि नारायणले ब्रह्माजीलाई, ब्रह्माजीले नारदजीलाई, नारदजीले त्यही ज्ञान वेदव्यासलाई दिनुभयो। त्यसलाई चतुश्लोकी भागवत भनिन्छ। चतुश्लोकीको अर्थ हुन्छ चारवटा श्लोकले बनेको भागवत। त्यही ज्ञान वेदव्यासले पछि ठुलो रचना गरिकन चारवटा श्लोकले परिपूर्ण भएको ज्ञानलाई 18,000 श्लोकले परिपूर्ण भएको चाहिँ भागवत बनाउनु भयो। त्यही भागवत आफ्नो छोरो शुकदेव स्वामीलाई पहिला सुनाएर शुकदेव स्वामीले विधिवत भागवत लगाउने राजा परीक्षितलाई ज्ञान दिएर श्रीमद् भागवतको शुभारम्भ भयो। त्यही भएर भागवतको रचना गर्ने वेदव्यासले गर्नुभयो। भागवत प्रवचन चाहिँ शुकदेव स्वामीले गरे, सुन्ने काम चाहिँ राजा परीक्षितले कर्ता बनेर गरे। यसरी विधिवत भागवत कसरी सुनाइयो भन्ने विषयमा आउने अध्यायबाट ऋषेश्वर शौनक आदिलाई सुत पौराणिक श्रीमद् भागवतको दिव्यताको बारेमा बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराणको।
समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, श्री शिवालय माध्यमिक विद्यालयलाई अब यो ठाउँमा स्थापित गर्ने कि यहाँबाट विस्थापित गर्ने, यो विद्यालयलाई यो ठाउँको एउटा नमुना विद्यालय बनाउने कि अब यहाँबाट यो विद्यालय यहाँबाट पठाउने, अब तपाईहरुको हातमा छ। विद्यालय अत्यन्तै सङ्कीर्ण अवस्थाबाट गुज्रिरहेको छ। तपाईहरु यो ठाउँको शिक्षित अभिभावक बन्ने कि यो ठाउँलाई अब शिक्षाको उज्यालो घामबाट विदाई गर्ने, तपाईहरुको हातमा छ। त्यसैले पनि यो अभियानलाई बुझेर अब तपाईहरुले आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुनेछ। हामी बुझौँ, जसले यो यज्ञको विरोध गरिरहेको छ त्यहाँ जानुहुन्न है, यहाँ अध्यक्ष यो छ, उपाध्यक्ष यो छ, यहाँ राजनीति छ भन्छ, त्यो मान्छे समाजको विरोधी भनेर बुझ्नु, त्यसले समाज खलबडाउन लागेको छ भनेर बुझ्नु। जसले यो विद्यालय यहाँ बचाउनुपर्छ, यहाँ प्राविधिक चलाउनुपर्छ, यो विद्यालय राम्रो हो, यहाँ गर्नुपर्छ जसले भन्छ त्यसलाई समाजसेवी भनेर बुझ्नुहोला। किनभने म त एउटा अभियन्ता हो, मैले यस्ता धेरै कुराहरू झेलेको छु, धेरै बुझेको छु। नेपालका 60 जिल्लाभन्दा बढी यो विषयमा मैले वकालत गरेको पनि छु। त्यसैले जसले दिल खोलेर दान गरौँ, यो विद्यालय बनाऊ, यसलाई प्राविधिक बनाऊ, हाइवेसँग जोडिएको विद्यालय अब कोही पनि बाँकी नरहौँ, भलै घरमा छैन भने पनि अलिकति खोजेर भए पनि दान गरेर यो विद्यालय बचाउँ जसले भन्छ त्यसलाई साथ दिनुहोला। जसले हाम्रो पार्टीका मान्छे कम छन्, यहाँ हाम्रो बाहुल्यता भएन, यसो भो उसो भो जसले भन्छ ती मान्छेलाई बहिष्कार गर्नुहोला। किनभने यो राजनैतिक लडाइँ होइन, यो भनेको विद्यालय बचाउने कि विद्यालय यहाँबाट पठाउने भन्ने यो लडाइँ हो। त्यसैले पनि तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कुनै अध्यक्ष, कुनै हेडसर, कुनै यहाँको वडा अध्यक्ष, कुनै यहाँको गाउँपालिका, कसैको व्यक्तिगत यो विद्यालय होइन। यो सार्वजनिक विद्यालय हो, यो नेपालको नमुना विद्यालय हो, यो नेपाल सरकारको स्वामित्वमा रहेको विद्यालय हो।
त्यसैले यो विद्यालयमा कसैको राजनीतिक चलखेल नहोस्, भगवानसँग यही कामना गर्न चाहन्छु भन्दै म केही आसन ग्रहणको क्रमलाई जोड्ने अनुमति चाहन्छु। नेपाल रेडक्रस सोसाइटी सर्केटारीका अध्यक्ष परमादरणीय व्यक्तित्व दिवाकर सुवेदीज्यू, समाजसेवी बुद्धिजीवी सर्केटारी भजन कीर्तन समूहका नेतृत्वकर्ता हुनुहुन्छ परमादरणीय व्यक्तित्व। उहाँको पनि गरिमामय आगमन भएको छ भन्ने हामीलाई सूचना प्राप्त भएको छ। उहाँलाई पनि म अति विशिष्ट कक्षमा मञ्चमै आएर आसन ग्रहणको लागि म पुष्पराज पराजुलीज्यूलाई म मञ्चमै आएर आसन ग्रहणको लागि म हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले सम्मान गरौँ। हामीलाई यहाँबाट 4K टेलिभिजनबाट यसको प्रत्यक्ष प्रसारण भइरहेको छ। कृपया पोखरा टेलिभिजनबाट कृपया मञ्चमा आएर गुरुदेवबाट टीका ग्रहण गर्नको लागि म हाम्रो परमादरणीय व्यक्तित्व अत्यन्तै मैले देखिरहेको छु, बिहानैदेखि आएर यो पण्डाल तान्नु भएको छ, यहाँ बढार्नु भएको छ, उहाँले बाँध्नु भएको छ, यताउति धेरै दौड्नु भएको छ, मैले बिहानैदेखि देखिरहेको छु। यसै गरी वडा अध्यक्षज्यू लगायत उहाँहरू सबैजना मैले देखिरहेको छु आदरणीय व्यक्तित्व, उहाँसँगै आउनुभएका आदरणीय व्यक्तित्व सबैले यो यज्ञ सफल पार्नको लागि अहोरात्र खट्नु भएको छ। उहाँहरू सबैलाई एकपटक जोरदार तालीले सम्मान गरौँ र परमपूज्य गुरुदेवकै माथि आएर टीका ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी समाजसेवी बुद्धिजीवी पूर्व शिक्षक उमाकान्त पौडेलजीको पनि गरिमामय आगमन भएको छ। उहाँलाई पनि म अति विशिष्ट कक्षमा मञ्चमै आएर आसन ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरौँ। यसै गरी फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 का पूर्व वडा सदस्य परमादरणीय व्यक्तित्व, धार्मिक व्यक्तित्व, अहोरात्र खट्नु भएको छ। उहाँ पनि यो यज्ञ कसरी सम्पन्न गर्न सकिन्छ भनेर उहाँ अत्यन्तै खटिरहनु भएको छ, मैले देखिरहेको छु। अब विद्यालय यहाँबाट बनाउने कि यहाँबाट पठाउने, अन्त पठाउने, त्यो खेलमा नलागिकन, त्यो खेलमा नलाग्न सबैलाई आग्रह गर्दै उहाँले अत्यन्तै पूर्व शिक्षक एवं सल्लाहकार हुनुहुन्छ आदरणीय व्यक्तित्व धनबहादुर खड्काज्यूलाई पनि म अत्यन्तै विशिष्ट कक्षमा आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरौँ। अब भने आउँदै हुनुहुन्छ धनबहादुर खड्काज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि र परमपूज्य गुरुदेव अन्तर्राष्ट्रिय कथावाचक वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेल गुरुदेवको करकमलबाट सम्मान उहाँबाट टीका ग्रहण गर्नको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी उमाकान्त पौडेलज्यू, समाजसेवी बुद्धिजीवी पूर्व शिक्षक उमाकान्त पौडेलज्यूलाई म आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। अब भने हाम्रो बिचमा धेरै दाताहरू आउँदै हुनुहुन्छ। हाम्रो यो आज पूर्व सन्ध्या हो। आज हामी लगभग लगभग पहिलो दिनमै लगभग 10 लाख बराबरको दान हामी यहाँबाट पहिलो दिनमै हामी घोषणा गर्न सफल भइसकेका छौँ। यानि कि कार्यक्रम अब अत्यन्तै भव्य र सभ्य रूपमा सफलताको दिशातिर अगाडि बढिरहेको छ। कार्यक्रम अगाडि बढ्नेछ, हामीलाई विश्वास रहेको छ। अब भने हाम्रो बिचमा एकजना व्यक्तित्वको आगमन भएको छ। उहाँले आफूले यही मञ्चबाटै घोषणा गर्न खोज्नु भएको छ। उहाँले ननाच्दै ल उहाँले 1,01,000 भन्नुभएको थियो, मैले 1,01,000 लेखेँ। उहाँले म त्यति सम्मान चाहन्न भनेर फेरि आफैले लगेर ल हेर्नुहोस् 1,01,000 घोषणा गर्दै थिएँ, उहाँले 11 बनाउँछु भनेर बढाउनु भएको छ मञ्चमै बसेर। उहाँले आफ्ना दुई छोरा कुशल पराजुली र कमल शर्मा पराजुली आफ्ना छोराहरूलाई यो यज्ञको प्रभावले यो विद्यालय बचोस्, यहीँ रहोस् र यही ठाउँमा रहनुपर्छ भन्ने सन्देश पनि प्रवाह गर्नुभएको छ। एकपटक जोरदार तालीले सम्मान गरौँ। यो विद्यालय यहाँबाट जानु हुँदैन, यो विद्यालय यहीँ रहनुपर्छ, यसलाई प्राविधिक बनाउनुपर्छ, स्मार्ट बनाउनुपर्छ। 3 तलाको बिल्डिङ बनाएर भोलि यो बाटोमा हिँड्ने बेले पनि आहा यो सर्केटारीमा कस्तो विद्यालय रहेछ, प्राविधिक रहेछ भनेर आफ्ना छोराछोरीलाई भोलि ऊ त्यो पारीको घरमा भाडामा राखेर पढाउने खालको विद्यालय बनोस् भनेर सङ्कल्प गर्नुभएको छ। पृथ्वीनारायण शर्माज्यूले उहाँलाई एकपटक फेरि जोरदार तालीले सम्मान गरौँ। साथै उहाँले के भन्नुभएको छ भने अब हाम्रो विद्यालय यहाँ राख्ने हाम्रो सङ्कल्प हो, त्यसैले कुनै राजनीति होइन, कुनै व्यक्ति होइन, कुनै पार्टी होइन, जसले त्यो गर्छ त्यसले यो विद्यालय बाहिर पठाउन खोजेको हो। जसले यहाँ नजाउँ, यहाँ दान नगरौँ, हाम्रो पार्टी कम भयो, हाम्रा मान्छे कम भए अथवा यस्तो भयो उस्तो भयो भनेको उसले यो विद्यालय बिगार्न खोजेको भन्ने सन्देश पनि उहाँले प्रवाह गर्दै पृथ्वीनारायण शर्मा पराजुली, यसै गरी उहाँको श्रीमती हुनुहुन्छ जमुना शर्मा, उहाँले आफ्ना यो श्रीमद् भागवत लागिरहँदा यहाँ पितृको आगमन भएको छ, यहाँ पितृले देख्नु भएको छ, उहाँले आफ्ना पितृलाई सम्झिनु भएको छ, स्वर्गीय बुबा बलराम शर्मा, यसै गरी स्वर्गीय अञ्जना शर्मा, उहाँको वैकुण्ठ वासको कामना गर्दै उहाँको पनि नाम शिलालेखमा लेख्ने भन्नुभएको छ। हेर्नुहोस् त, हेर्नुहोस् त, उहाँले के भन्नुभएको छ भने मैले धेरै सम्पत्ति कमाउन नसके पनि म मरेर जाँदा 1000 वर्ष पछाडि, 100, 200, 300, 400 वर्ष पछाडि मेरो नाति पनाति खनाति यो विद्यालयमा आउँदै गर्दा गेटमा यो स्मार्ट बन्दैछ, अब स्मार्टको दिशातिर गयो, भोलि गेटमा हेरेर भन्नेछ, ए रामे हेर त, ऊ 133 नम्बरमा मेरो जिजुबुवाको नाम रहेछ, उहाँले दान दिएर बनेको स्मार्ट विद्यालय हो भनेर भोलि उसले अनुसरण गर्नेछ भन्दै मैले दान दिएको छु भन्दै उहाँले फेदीखोला गाउँपालिका वार्ड नम्बर 1बाट उहाँ हुनुहुन्छ भोपो नेपाली सेनाका परमादरणीय व्यक्तित्व, यसै गरी हिमालयन लाइफको पूर्व ब्रान्च म्यानेजर हुनुहुन्छ, यसै गरी सर्प संरक्षण नेपालको सञ्चालक समितिको सदस्य।